साइकल साइकल भनेर जेठो बाबु समीर बाबु चाहिँ रोएको रोइ गर्यो। अनि त्यसपछि चाहिँ हामी बिचराहरू एकदम टिठ लाग्यो। अनि आज चाहिँ साइकल लिएर आएका छौँ। देखाएको त छैन नि है। हाम्रो फेरि गाडी देख्ने बित्तिकै फेरि तिनीहरू आइहाल्छन् कि। ऊ निस्किसकेका छन्, बाहिर बाहिर निस्के जस्तो लाग्यो मलाई। निस्किसकेका छन्। अब सरप्राइज भनेर जान्छु है। म त सक्दैन होला, यो त भाँचिन्छ होला, म बसेँ यस्तो। Ready 1 2 3 and go. Surprise! Yes, yes, दिन्न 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 दिन्न। कस्तो लाग्यो सरप्राइज?
राम्रो लाग्यो।
वाउ, घरमा के आयो?
साइकल।
साइकल आयो। कसले चलाउँछ यो साइकल?
दादाले होइन? दादाले।
दादाले? अनि तिमीहरू बस्ने? तिमीले चलाउँछौ कि नै? सक्छौ? साँच्ची? साँच्चै आज ओ my God, एकदमै एकदमै खुसी मानेका छन् आज भाइहरूले। नफालो नफालो, नयाँ हो भन्ने देखाउनु परेन दुई चार दिन साथीहरूलाई। फाल्न लाग्यो। चलाउने हो, सक्छौ नि त चलाउन? ल बहिनी, उहाँ बहिनी पनि खुसी हुन्छ र। ऊ ऊ ऊ माइलो त चलाउनु लाग्यो। ल माइलो माइलो, ल चलाउ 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 चलाउ। पिपी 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 भन न, पिपी भन न, पिपी भन, पिपी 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 पिपी। खोज्न कतै जानु पर्दैन, यस्तै कुराहरूमा मिल्छ। पिपी। अब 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 कान्छ, अब कान्छ, कान्छ पछाडि बस्ने हो। ओए ओए, के गर्छ? कान्छ ल, कान्छ ल, कान्छ यहाँ। ल अब अब ल ल अब चल। खुट्टा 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 टाढा टाढा, खुट्टा टाढा राख्नुपर्छ। हो। पिपी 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 पिपी। तिर्लिङ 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 तिर्लिङ। ल अब दादाले चलाउने, दादाले चलाउने है, दादाले चलाउने। ल ल ल, पछाडि बस तिमी, आऊ तिमी यहीँ बस, तिमी यहीँ बस, तिमी यहीँ बस। आऊ तिमी पनि बस, बस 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 बस। खुट्टा खुट्टा टाढा, खुट्टा टाढा, खुट्टा बस्छ अहिले। खै त चलाउनु जानेको? जेठा चलाउनु जान्दैनौ?
जान्दैन धेरै।
ल ल ल। ओहो,
साइकल किन्दाको धेरै धेरै खुसी लाग्छ।
धेरै धेरै खुसी लाग्छ। अनि समीर के भन्न मन छ?
हजुर, साइकल किन्दाको धेरै खुसी लाग्छ, धन्यवाद।
ल तिमीले हिजो साइकल चाहियो साइकल चाहियो भनेर रोएको हो कि होइन? देख्यौ आज कस्तो मजाले साइकल आयो। अब ज्ञानी भएपछि सुन, तिमी ज्ञानी छौ, घरको काम गर्छौ भनेर मैले साइकल किनिदिएको हो। अब सधैँ घरको काम गर्नुपर्छ, ज्ञानी हुनुपर्छ हस्, मम्मीलाई सहयोग गर्नुपर्छ हस्।
हस्,
ल अब तिमीले चलाउनु जाने छैनौ साइकल?
अलिअलि जानेछु।
अहिले जानेछौ? ल एकैछिन भाइहरू झर त, भाइहरू झर। ल ल अब एकचोटि चलाएर हेर त। ल ल ल दादाले चलाउने है त। खै हेर, मेरो पनि जाने छैन। ल ल ल ल ल। ए समीरले साइकल चलाउन अझै नजान्दो रहेछ नि, म त जानेको होला भनेको थिएँ, जाने रहेनछ नि समीरले साइकल चलाउन।
वातावरणमा जीवन सिर्जिरहेका छौँ। आमा सरस्वती धरती जसले यी चार सन्तानको भोक टार्नका निमित्त निरन्तर पसिना बगाइराख्नुहुन्छ, लेबर गर्नुहुन्छ, मजदुरी काम, यस्तै बेल्चा यस्तै गर्नुहुन्छ होइन काम? आउनुहोस् त, यी काम गरिरहनु भएको थियो नि।
आफ्नो घर आफै निर्माण गर्नुपर्छ, चिटिक्क परेको राम्रो घर बनाउनु पर्छ भन्ने। यसै गरी उहाँको दैनिकी, उहाँको घर निर्माणमा प्रयोग हुने सामग्रीहरू बेल्चा, गैँती, बालुवा, ढुङ्गा, गिट्टीसँग निकट सम्बन्ध छ। यो काममा राम्रो अनुभव छ बहिनी?
हजुर।
के के बनाउन आउँछ? गारो लाउनु पनि आउँछ?
हजुर हजुर, सबै आउँछ, सबै आउँछ।
उता फर्केर कुरा गर्नु त। यसरी मसला बनाउने के के गर्नुपर्छ त्यहाँ?
हजुर। गिटी बोक्ने, सिमेन्ट बोक्ने, यिनी बालो सालो सब बोक्न पर्छ उहाँ पनि।
हो,
सबै काम जानेछु मैले यस्तो काम।
यसो मिस्त्री काम पनि आउँछ?
हजुर, अलिअलि आउँछ।
ए, प्लास्टर गर्ने पनि आउँछ?
हजुर, अलिअलि पलस्तर गर्न पनि आउँछ, हामीले गर्थ्यौँ पहिला घोरेमा।
दैनिक कति तनखामा काम गर्नुहुन्छ?
500मा हो, जाने आउने भाडा 100 रुपियाँ लाग्छ, 400 बच्छ।
जम्मा 400?
हजुर, 400 बच्छ पुरै।
ओहो, अनि त्यतिले पुग्छ त यी 4जना बच्चाहरूलाई खुवाउनु पर्यो, पढाउनु पर्यो,
अब पुरो नै पऱ्यो, अब पुरो नै पऱ्यो, अब के गर्नु।
देखिन
जसो तसो।
हजुर, सबै गर्नै पऱ्यो।
ए भनेपछि अभावका अनगिन्ती त्यस्ता चाङहरू छन् तपाईँको जिन्दगीमा।
हजुर। हजुर हजुर।
अलि अगाडि बढौँ त काम।
ल काम गर्नुहोस् है। सरस्वती घरतीको जीवनमा यस्ता अनगिन्ती अभावका चाङहरू छन्। यी विभिन्न अभावका चरणहरू पार गर्दै अहिले यी बच्चाहरू हुर्काइराख्नु भएको छ। उहाँको त्यो दुरावस्था दर्शिएको भिडियो हामीले जब सम्प्रेषण गऱ्यौँ, यी बालबच्चाहरूको अवस्था सुरुवाती चरणमा चाहिँ मैले बाटोमा यहाँनिर बबई खोला छ, बबईको तिरमा खेलिराखेको देखिसकेपछि सानो भिडियो निर्माण गरेर फोटो खिचेर सहकर्मी साथी भोजराज थापालाई पठाएको थिएँ। उहाँको ध्यानाकर्षण भयो, गम्भीर रूपमा लिनुभयो यी बालबच्चाहरूलाई। ल हामी आउँछौँ अनि सकेको गरौँला, मिलेर गरौँला उद्धारका विभिन्न चरणहरू, पहलहरू र यी बालबच्चाहरूको दुरावस्था सुधारका निमित्त केही भूमिका खेलौँला भन्ने त्यो खालको हाम्रो आन्तरिक सल्लाह भयो र त्यसै अनुसार काम गर्दै जाँदा अहिले दर्शक भगवान्हरूले जसरी साथ दिनुभयो त्यो साथले साँच्चीकै यी परिवारको अवस्था बदलिएको छ, धेरै राम्रो सकारात्मक परिवर्तन भएको छ। छिमेकीले भनेअनुसार, दर्शाए अनुसार साँच्चीकै निकै कठिन अवस्था थियो। अब यो घरमा बसोबास रहनेछ, यो परिवारको अवस्था सुधार मात्र होइन, यो घरको जीर्णोद्धार मात्र होइन, यो घरमा बस्ने यो चार बालबच्चा बिचल्ली अवस्थाका बालबच्चाहरूको अबका बाँकी दिनहरू निकै सुखद रहने कुरा हामी यसरी आकलन गर्न सक्छौँ। अब कति दिनमा बन्छ यो घर सम्पन्न?
सम्पन्न 5 दिन लाग्छ।
अझै 5 दिनमा सब क्लियर हुन्छ।
हजुर।
ल, मिस्त्रीले भनिसक्नु भएको छ। अब यो 3 दिनमा यति उठ्यो भनेपछि अब 80% काम सक्यो भने अन्य फुटकर कामहरू बाँकी छ, रङरोगन गर्ने यहाँदेखि लिएर विभिन्न कामहरू बाँकी छ। साँच्चीकै भोजराज थापा, मसिरी चौधरी, नवीन डिसी, सोनम जीसी एउटा टिम रहेको छ। मेची काली खबर टिम अन्तर्गत रहेर हामीले विभिन्न प्लेटफर्महरूमा हामीले हाम्रो यही भिडियो, यहाँको भिडियो, यो मिलखोली बस्तीको यो सरस्वती घरतीको बालबच्चाहरू समेटिएको अवस्थाको भिडियो चाहिँ विभिन्न प्लेटफर्महरूमा आउने गर्छ। यहाँहरूले चाहिँ कमेन्ट गर्दा अलिकति सोचिदिनु होला। त्यहाँनिर हजुरहरूले तथानाम गालीसहितको कमेन्ट पनि गर्नुभएको छ है। यो टिमवर्क भइरहेको कुरा पनि हामी दर्शाउन चाहन्छौँ। हामी पर्दा पछाडि हामी नदेखिए पनि हाम्रो भूमिका चाहिँ बुझिदिनु होला। यो टिमवर्क भइराखेको छ। भोजराज थापाको अगुवाईमा भएको काममा हामी पर्दा पछाडिबाट एउटा सपोर्ट नै अवश्य भएको छ, यहाँहरू बुझ्नुहोला। जसरी साथ दिइराख्नु भएको छ, मैले यी सोसल साइटहरूको नाम पनि मैले यहाँहरूलाई उल्लेख गरिदिन्छु। अन्य फेक रहन सक्छ, तर Janawaz Nepal, Pradesh news, Arghakhanchi news, Sonam GC Facebook page, Metro media network, यी केही प्लेटफर्महरूमा आएका चाहिँ आधिकारिक समाचार हुन् भन्ने ठान्नुहोला, अन्य चाहिँ फेक रहन सक्छ।
New page.
ल, काम तीव्र गतिमा चलिराखेको छ। अब केही दिनमै चिटिक्क परेको घर पनि हामी यहाँहरूलाई देखाउने बाचा गऱ्यौँ। हस्।